देखाउनु चाहिँ 53% चाहिँ पुरा गर्नुपर्ने जस्तो लागिरहेछ। गाइज गाइज गाइज, अल्छी लागेर भोसडी भयो यार। साथीहरू, फाइनली यहाँ आएको सामानहरू पाउनु चाहिँ गाह्रो रहेछ यार, तर सोरुममा साथीहरू सबले पेट्रोल त सर्टेज सर्टेज भन्छ, मैले पनि फुल ट्याङ्क गरिदिएको ल। यस साथीहरू, आजको मेरो टोटल इन्कम चाहिँ कति भयो त साथीहरू? Hello and good morning everyone, I hope सबैजना आरामै हुनुहुन्छ होला। सो म पनि एकदम आरामै छु। This is next day, next भ्लगमा तपाईँहरूलाई स्वागत छ। मैले चाहिँ साथीहरू इनड्राइभ गर्दैछु। याङ्गोले चाहिँ अपडेट गरेछ फेरि है। याङ्गोले चाहिँ नङ्गै बनाएर छोड्ने भयो कि राइडरलाई साथीहरू। फर्स्ट अफ अल चाहिँ भन्नुपर्दाखेरि नङ्गै बनाएर छोड्ने भयो जस्तो छ साथीहरू है। अनि यहाँ साथीहरू अपडेट गरिसकेछ धेरै कुराहरू चाहिँ याङ्गोले अपलोड गरे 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 गरे। के को लागि यत्रो धेरै अपडेट गरे होला साथीहरू, पैसा चाहिँ बढाउँदैन। अनि अपडेट गरिरहेको रहेछ। हुन त पेसेन्जरको लागि एकदम राइट हो, तर राइडरको लागि चाहिँ अलिकति केही पर्सेन्ट पैसा बढाइदिएको भए हुन्थ्यो भन्ने चाहिँ धारणा अभियसली सबै राइडरहरूको भइरहेको होला साथीहरू। ल साथीहरू, अब यस्तै छ। अब के भएर अपडेट भएको हो भनेर चाहिँ मैले पनि बुझ्नुको लागि चाहिँ 6 गोल चाहिँ सेट गरेको छु। होप तपाईँहरूलाई जानकारीमा बेलुकासम्म, बेलुका होइन या भोलि मात्रै हुन्छ होला यसको अपडेट चाहिँ होइन, के कसरी बोनस आउँछ भनेर। अनि मैले चाहिँ हिजो राइड गरिनँ नि त, हिजो होली थियो, त्यस पछाडि आज चाहिँ यसो एकछिन गर्नु पऱ्यो भनेको। रिक्वेस्ट यस्तो धेरै टाढा आउँछ साथीहरू, यो त अनि यस्तो बिजोग बनाउँछ नि, यति धेरै टाढोको आउँछ रिक्वेस्ट। अनि के गर्नु क्या साथीहरू, एकैचोटि 15 किलोमिटर 16 किलोमिटरको आइदिन्छ। ल साथीहरू, यस्तै चलिरहेछ जिन्दगानी दर्पण छायामा होइन। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला। त्यही भन्दै अब राइडतिर भेट्नुपर्ने हुन्छ है त। साथीहरू, म मेरो याङ्गोको फर्स्ट टिप चाहिँ लिन जाँदैछु साथीहरू। ठ्याक्कै यो पुलपारी छ, म चाहिँ अहिले यो पहेँलो पुलमा छु होइन। अनि पुलपारीबाट चाहिँ रिक्वेस्ट आयो उता बुढानीलकण्ठतिर जाने। अब उतातिर गएर होइन, अब 5 टिप बाँकी छ, 6 टिपको गोल सेट गरेको, 5 टिपमा चाहिँ पुरा भएर भोलि बोनस आउँदा चाहिँ के कस्तो अपडेट भएर आउँछ साथीहरू। अब देखाउनु चाहिँ 53% चाहिँ पुरा गर्नुपर्ने जस्तो लागिरहेछ 6 टिपमा। अब 53% चाहिँ कसरी बढ्छ त्यो पनि अपडेट गर्छु म तपाईँहरूलाई होइन। 53% बढाउन त गाह्रै छ साथीहरू याङ्गोमा, यहीँ हो कि हो। ए तपाईँ हो? ए म यता छु, तपाईँ उता हुनुहुन्छ। ल भोसडी, अब हामी चाहिँ यहाँबाट ग्रिन गार्डन चलिदिनु पर्ने हुन्छ साथीहरू। भोसडी। गाइज गाइज गाइज, अल्छी लागेर भोसडी भयो यार। अब सेकेन्ड लास्ट टिप भयो, सेकेन्ड टिप, अब लास्ट टिप गर्नुपर्ने हुन्छ मैले। कुन जागरले गर्ने होला अझै 2 राइड एक राइड घर पुग्नेसम्म त गर्नु पर्यो राइड साथीहरू। रेत त के जानु, यस्तो अल्छी लागिरहेको छैन यार, के यस्तै हुन्छ कि मलाई साथी। एक दिन बस्यो भने ठ्याक्कै बस्ने बानी भइहाल्छ, फेरि ननस्टप काम गऱ्यो भने त्यही काम गरिराख्ने बानी हुन्छ क्या साथीहरू। फेरि भोसडी भइरहेछ यार, गाह्रो भयो साथीहरू, गाह्रो भयो साथीहरू, गाह्रो भइरहेछ मलाई, भोसडी भइसक्यो होइन। अब यता कता छन् मान्छे मेरो साथीहरू। ल अब अहिले राइटमा, लास्ट राइटमा भेटौँ है त। साथीहरू, फाइनली मेरो चाहिँ 30 पनि पुरा भयो होइन। अब बोनस चाहिँ के कसरी आउँछ भोलिको भ्लगमा फुल डिटेल हुनेछ भने आज चाहिँ बोनस चेन्ज गरेछ भनेर इन्फर्मेसन दिएँ भने साथीहरू, भोलिको भ्लगमा चाहिँ बोनस के कस्तो गरी आउँछ तपाईँहरूलाई त्यो डिटेल दिनेवाला छु भने आज चाहिँ म रुमतिर चल्दिन्छु जस्तो लागिरहेछ। बाइकको हल्का सर्भिसिङ हानिदिनु पर्ला जस्तो छ यार, निकै दिन भयो, निकै दिन भइसक्यो सर्भिसिङ नगरी चलाएको। अनि यसो बाइक पनि यसो हाड हाड कुद्नु मानिरहेछ क्या साथी, अलिक खुल्ला भएर कुद्नुपर्ने, अलिक साह्रो साह्रो कुदिरहेछ। अब यसलाई गएर बनाउनु पर्ने हुन्छ हल्का सर्भिसिङ यताउता दायाँ बायाँ होइन। अनि ड्राइभ चाहिँ आज गरिएन साथीहरू। अब ट्याक्क बाइकको एक दुईवटा सामानहरू पनि लानुपर्ने छ, नटहरू, नट भन्दा पनि लबरहरू हो त्यो, यसो टालटुल गर्नुलाई होइन। ल साथीहरू, अब बाइक बनाउने उतै ठाउँतिर गएर भेटौँला। गाडी पनि कति धेरै छ हौ यार, काठमाडौँमा मान्छे कहिले नसकिने भएछ साथीहरू। उता त्रिभुवनमा टिकट नपाएर बिजोग भएको देखिरहेको थिएँ टिकटकतिर, यता गाडीमा काठमाडौँमा बाबा। साथीहरू फाइनली यामाहाको सामानहरू पाउनु चाहिँ गाह्रो रहेछ यार, तर सोरुममा चाहिँ सबै पाउने रहेछ साथीहरू। ठ्याक्क सोरुममा गएर मैले चाहिँ लिइसकेँ होइन। अब यो बेच्ने बाइक हो नि त साथीहरू होइन, बेच्ने बाइक भए पनि के अब उ गर्दा केयरलेस गरेर चलाइदिनु होइन, बेच्नु होइन, एकदम किन्नेलाई पनि त्यस्तो कस्तो किनेछु भन्ने खालको नहोस् न भनेर मैले चाहिँ यो हेड एकदमै हल्लिन्थ्यो क्या साथीहरू। अनि यो हल्लिने प्रब्लम चाहिँ के हो भन्दाखेरि हेडको चाहिँ माथिबाट एउटा बुस हुँदो रहेछ क्या, त्यो नटमा लाग्ने बुस हुँदो रहेछ। अनि त्यो बुस चाहिँ एउटा चाहिँ छ, एउटा चाहिँ छैन साथीहरू। अनि त्यो चाहिँ मैले दुइटै हाल्नु खोजिरहेको छु, अनि त्यो दुइटै हालिदिनु पऱ्यो क्या साथीहरू। त्यो दुइटै हालिसकेपछि चाहिँ हल्लिँदैन नि त। अनि म्याक्सिमम् यो यामाहा भिटुको चाहिँ एकदमै हल्लिने यो हुँदो रहेछ क्या साथीहरू, यो टाउको हेड। अनि त्यो भएको हिसाबले चाहिँ मैले चाहिँ एकदमै जेन्युन सामान सोरुमकै लगाइदिनु आँटेको छु साथीहरू होइन। सोरुममा गएर झ्याप्प किनेर आइयो होइन, निकै राम्रै दाम पर्ने रहेछ। अनि यहाँ साथीहरू झ्याप्प लाएर सोरुमबाट लिएर आइसकेँ मैले। किन्ने मान्छेलाई र चलाउने मान्छेलाई पनि त्यस्तो फिल नहोस् न होइन, झ्याप्प कस्तो किनेछु भन्ने खालको। मैले चाहिँ त्यही भएर चाहिँ झ्याप्प दामी बनाइदिन्छु। अब गएर सर्भिसिङ पनि गर्छु। अब अर्को सर्भिसिङ गर्दाखेरि साथीहरू लगभग लगभग म यो बाइक बेच्छु होला साथीहरू, अर्को सर्भिससम्म चाहिँ हुँदैन होला, नहुनु सक्छ या हुनु पनि सक्छ, I don't know है साथीहरू। ल साथीहरू, मेरो भ्लग हेर्दै हुनुहुन्छ भने बाइक एकदम फुल फ्रेस छ होइन। अनि कोही किन्ने मान्छे हुनुहुन्छ भने कमेन्ट गरेर भन्नु होला साथीहरू, प्राइस त म मिलाएर दिइहाल्छु है त साथीहरू। साथीहरू सबले पेट्रोल त सर्टेज सर्टेज भन्छ, मैले पनि फुल ट्याङ्क गरिदिएको ल। जम्मा अस्ति पनि हाल्नु त हालेको थिएँ मैले, आज चाहिँ 730 रुपियाँको गयो, 4 लिटर खाली भइसकेको रहेछ साथीहरू। फुल ट्याङ्क हालिदिएको ल, आ भोसडी के फुल ट्याङ्कले त पुग्छ होला नि त यसो पेट्रोल आइन्जेल। पेट्रोल आए ठिकै छ, अब नआए अब यति हो साथीहरू मैले हाल्ने चाहिँ। यो चुनावभरि पुग्छ होला जस्तो लाग्छ, यसले त माइलेज राम्रै दिन्छ। त्यो भएको हिसाबले अब त्यही हो साथीहरू। अब यहाँ सर्भिसिङ गरौँ कि भनेको, अब खै सर्भिसिङ पनि नगरिएला जस्तो छ। यहाँ सर्भिसिङ गरौँ भनेको केटाहरू ए भ्याउँदैन कि भ्याउँदैन भन्न थाल्यो। अब खै गरिएला जस्तो छैन साथीहरू, अब चुनावपछि गर्नु पर्ला जस्तो छ। एक राइड जाने हो, एक राइड गएर आएपछि गर्नुपर्ने होला जस्तो छ साथीहरू। यस साथीहरू, आजको मेरो टोटल इन्कम चाहिँ कति भयो त साथीहरू, तपाईँहरूलाई सेयर गर्नै पर्ने हुन्छ। मैले यति राम्रो भ्यू देखाउँदै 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 साथीहरूलाई होइन, आजको मेरो टोटल इन्कम भने चाहिँ साथीहरू इन ड्राइभमा जम्मा दुई राइडमा कति कमाएँ भनेपछि खै नेटै चल्न आँटेन त। 200 त कमाएछु हौ साथीहरू, दुई राइडमा 206 रुपियाँ है त।
यस्तो भ्यू देखाउँदै साथीहरूलाई ट्याक्क पैसा त देखाउनु पर्ने हुन्छ। मैले याङ्ग्रोमा चाहिँ खै त किन नेट चलिरहेको छैन? ए 533 रुपियाँ कमाएछु साथीहरू। यही नै थियो आजको मेरो टोटल इन्कम भन्ने चाहिँ साथीहरू होइन। अनि भनेको कति भनेपछि 200 प्लस ठ्याक्क भनेको 200 उता 500 600-700 कमाएछु साथीहरू। 1000 रुपियाँको 730को तेल खायो। आज तेल लाउने पैसा चाहिँ कमाइएछ साथीहरू, त्यतिमै खुसी लाग्यो। अनि अब भोलिको बोनसहरू चाहिँ के कस्तो आउँछ साथीहरू थाहा छैन होइन। अब म चाहिँ रुम जाँदैछु साथीहरू। आजको राइड चाहिँ यति मात्रै गरेँ मैले होइन, अब धेरै गर्नु सकिएन साथीहरू। अनि त्यो भएको हिसाबले साथीहरू अब म चाहिँ भनेको सोलो राइड हान्दैछु होइन। सोलो राइड हानेको अब पेट्रोल छँदैछ फुल ट्याङ्क टेटु। अब भोलि वाइफको छुट्टी छ भने साथीहरू घुम्नु जानुपर्ने हुन्छ नुवाकोट भनेको कतै भइसक्यो साथीहरू। भोलि चाहिँ छुट्टी छ भने चाहिँ जानै पर्ने हुन्छ, छुट्टी भएन भने साथीहरू त्यस्तै त हो, जिन्दगानी दर्पण छायामा। ल है त साथीहरू, अब ल साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुन्छ भने लाइक कमेन्ट सेयर गरेर सपोर्ट गरिदिनु होला। त्यही भन्दै अब भोलिको भ्लगमा ब्रान्ड न्यू भ्लगमा पर्ने हुन्छ। See you next vlog.